कुराकानी गर्छ, कुटाइ पनि खान्छ, फेरि बोल्छ, बलियो छैन, यो एक्सर्साइज बढी छैन, शिशु बाल छ मरो, अनि जान्छ कुटाइ नै खान्छ, कुटाइ खाए पनि फेरि हार्दैन, खबरदार यो त्यो गर्छ।
के पुण्यजी त हावामा हात हल्लाइरहनु।
यही हो,
हावामा त हो नि, कहाँ पानीमा हल्लाउने त।
खुट्टा हातले यसो झ्याङ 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 बनाएर लग्यो है भने मान्दैन, फेरि राम्रो राम्रो पनि काम गरेको छ यसले।
अब क्यामराको ऐनामा तस्बिर हेर्ने बानी त तिमीले सिकाएको हो नि बाउ,
त्यही त नि, अब पढे लेख्यो जागिर खा भनेको जागिर खान्न, म देशको लागि काम गर्छु भन्छ, हुनु पनि हो देशको लागि काम।
हो त।
पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले पुण्य तिमीलाई चुपचाप मन पराए।
वाह,
यस्तो राम्रो देशको लागि बोल।
झ्याप्प झ्याप्प बत्ती जान लागेको कारण चाहिँ मलाई के लागेको छ भने अब कुनै कुलमानजीको ठाउँमा फुलमान आए पनि खबरदार त्यसले अब लोडसेडिङ गर्न सक्दैन, किनभने नेपाली जनता त्यति जागिसकेका छन्।
सरकारले पनि जुन बेला गर्नुपर्ने बेला थियो त्यो बेला गरेन, अहिले गर्नु नपर्ने बेला चाहिँ गर्यो। के भन्ने, कति हाँसेर ल्याउनु तेरि म त जिल्ल पर्छु बा। तर जेसुकै होस्, हेर्नुहोस् यो कोरोना भनेको चाहिँ एकदमै यो पापी अधर्मीले यसले मार्छ मान्छे, यसले त्यो आइ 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 के गरौँ लौ न अब के गरौँ के गरौँ, नागालीलाई पातालीलाई नागालीलाई पातालीलाई कसरी बे गरौँ। मान्छेलाई फेरि ल्याएर सांसद बनाएर मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्री के के बनाउन चलखेल राजनीतिक हिसाबबाट
चाहिँ टिकटकमा अत्यन्तै धेरै भाइरल छन् होइन? त्यो एकदम आफू पनि हाँसिन्छ
माफ गर्नुहोला, त्यो कमेडी होइन, जीवनको रियालिटी हो।
होइन होइन, तर त्यसलाई चाहिँ
भाषा संशोधन गरौँ मित्र, म सबै कुरोमा टोलरेन्सी गर्दिनँ, याद गर्नुहोला।
आवेशमा आउनुभयो जे होस्
होइन, आवेशमा आएन, सत्य बोल्नु भयो,
होइन, कमेडी शैलीमा तपाईँको कापी
कमेडी हुन्छ त्यो, शैली होइन। कृष्ण हरिवंश, सन्तोष पन्त हजुरहरूलाई हेरेर हामी लाभान्वित भयौँ, मन्त्रमुग्ध भयौँ। जस्तो यस्तो लाग्थ्यो के त्यतिखेर नि, एउटा त्राई त्राई हुन्थ्यो, कतिखेर झ्याप्प बत्ती जाने होइन।
सही केटी केटी जस्तो त लागेन।
टिनेजर भन्यो भने त सरले मलाई चड्याम्मा एक गालामा थप्पड हानिहाल्नुहुन्छ।
होइन, हान्दिनँ तपाईँले चिया खाउँछु भने मतलब म जुस खाउँछु अलिकति।
त्यो यो हेर्नु न, सुन्नु न सर, कन्भर्स सुज एकचोटि दर्शकहरूलाई पनि हेर्ने मन छ, देखाइदिउँ त। ल हेर्नु, यो भनेको 16
ट्याक्सी चालक, अनि म ट्याक्सीबाट घडाक लिएर सोधेपछि ओ ड्राइभर साहब कति भयो पैसा भनेर भने 300 भन्यो। ओहो 300, घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने, यो कुखुराको खोरभन्दा नि सानो गाडी चढेर आउनेखेरि 300 तिर्नु पर्ने, लौ 150 भनेर दिन्छु। ओहो 300 उठिरहेको छ 150 किन भने त, अनि तिमी चढे पैसा चाहिँ।
पटेको। त्यसकारण सर त फेरि सर र उहाँको उमेर कति फरक हो?
तपाईँ मेरो छोरो सरको अब सिद्धिहाल्यो होइन न, मेरो छोरी 42 वर्षको भई, अब तपाईँ कति हो?
छोरो चाहिँ अलि नभनौँ, होइन होइन, यसमा एउटा रोचक प्रसङ्ग छ सर। फेरि मेरो बुवाको उमेर हेर्नु पर्यो नि त सर। कुरा के हुन्थ्यो भने मेरो बुवा राणाकालीन उमेरको बेलाको 1978 विक्रम सम्वतमा जन्मिनु हो।
ए
म चाहिँ फेरि बुवासँग हिँड्थेँ होइन, म चाहिँ सन् 1978को, म बुवा चाहिँ विक्रम सम्वत 1978को। यस्तो।
ए
पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र हामीसँग कुराकानी गर्नका लागि आज दुईजना पात्रहरू हुनुहुन्छ। यहाँहरूले देख्नुभएको छ, वरिष्ठ कलाकार किरण केसी दाई हुनुहुन्छ, सँगसँगै सामाजिक अभियन्ता तथा नेकपाका नेता अनि PhD scholar भनेर आफूलाई चिनाउन सक्षम व्यक्तित्व पुण्य गौतमजी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय नेपाली कला जगतका वरिष्ठ कलाकारहरूलाई भेट्ने क्रम जारी नै छ पुण्यजीको। यो समय मिलाउनु भएकोमा धेरै धेरै आभारी पनि छु र विशेष गरी किरण दाईसँग भेट्दा त झन् यो मुटु भट्याक भट्याक भइसकेको छ, मलाई एकदम आनन्द आएर। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु दुवैजनालाई, स्वागत छ दाईलाई।
धन्यवाद, नमस्ते सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनी र यो युट्युब हेरिरहनुभएका स्वदेश तथा विदेशमा बस्ने मेरा 13 दिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा
अहिले मास्क लाएर पो रहेछ त, म त अहिले पो झन् ह्यान्डसम देखेँ त दाई। भने यो लकडाउन पछाडिको पहिलो भेट होला सायद।
मिडियामा पाटोपुट्टो चाहिँ मेरो भेटघाट भइरहेछ, जस्तो क्यानाडा.com, यो डिसी नेपाल, यो अनलाइन खबरहरू यिनीहरूसँग, अनि यो के अरे अरू टेलिभिजनहरूसँग चाहिँ पाटोपुट्टो चाहिँ भइरहेको थियो।
हजुर,
जुन त्यो फ्लो, जुन त्यो एउटा भास्टमा चाहिँ भएको थिएन, यो अहिले यो मैले दाल भात तरकारी 70 गते र यो लक्का जवान फिल्म पछिको यो प्रेस मिटमा यति धेरै क्यामेराको अगाडि बोलेको चाहिँ पुण्य भाइको कारणले गर्दाखेरि पहिलोपटक हो।
पक्कै पनि अब यो पुण्य सर,
अनि मलाई त स्वागत गर्नै बिर्सिनु भयो, मुटु ऐनी भट्याक भट्याक भयो, किरण सरसँग मोहित हुनुभयो उहाँ।
मैले दुवैजनालाई स्वागत छ भनेको थिएँ।
ए हो, ल बिर्सिन्छु, धन्यवाद।
ठिकै छ।
भाइलाई पनि नमस्ते भाइ।
होइन, मैले पो हजुरलाई गर्ने प्रणाम।
होइन, तपाईँ भने एउटा सामाजिक अभिनेता हो होइन, तपाईँले आफ्नो जागिर, घर, परिवार, साथीभाइ, इष्टमित्र सारा त्यागेर देशमा परेका घटना, विकृति, विसङ्गतिको हरेक दिन आफूलाई दुःख पर्दा आफूले कुटाइ खाएर तपाईँलाई बिचरा त्यो कुटाइ गरेको बेला तपाईँ चिच्याएको हो चाहिँ त्यो आफूलाई मलाई आफैलाई त्यो लाठी परेको महसुस गरेको थिएँ मैले।
हजुर हजुर,
तर घरबार केही गर्न सकिनँ, तर मनले महसुस गर्यो राष्ट्रलाई माया गरेँ।
सरले भने सबै कुरो त्यागेको छु, घरबार चाहिँ त्यागेको छैन, जोगी सन्यासी भइसकेको छैन।
होइन, घरबार त्याग्यो भने त म त भने म त कस्तो भने बिहानदेखि बेलुकासम्म अब त्यो होइन, तपाईँ घरलाई भन्दा बढी समाजलाई र देशको हितको लागि बढी हिँड्नु भएको छ।
हजुर, त्यो त सरबाटै सिकेको हुँ मैले। घरभन्दा ज्यादा देश र आफ्नो कामलाई प्रायोरिटी दिनुपर्छ भन्ने सरको जो स्पष्ट मान्यता छ।
जे होस्, पुण्य गौतमजी पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ। उहाँले गरेका कामहरू कतिले मन पराएका छन् त कतिले आलोचक त हरेक ठाउँमा हुन्छन् नै होइन। अब यो चाँजो पाँजो पुण्य गौतमजीसँग किरण केसी दाईको अनि किरण केसी दाईको पुण्य गौतमजीसँग भेटघाट गर्ने कुरा चाहिँ एउटै हो जताबाट भने पनि यो चाँजो पाँजो कसरी मिलाएको थियो खास त्यो अलिकति जान्नु
चाँजोको कुरो म गर्छु, पाँजोको कुरो किरण सरले गर्नुहुन्छ।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले पुण्य तिमीलाई चुपचाप मन पराए।
वाह।
यस्तो राम्रो देशको लागि बोल्ने, देशको अप्ठ्यारोको विषयमा बोल्ने, देशलाई आपत पर्दाखेरि बोल्ने, देशलाई दुखेको बेला बोल्ने, देशलाई सशक्तित भएको बेलामा बोल्ने, यस्तो राम्रो असल साथीलाई भेट्दाखेरि मैले त गीत गाउनै पर्यो।
पऱ्यो,
अब आदरणीय किरण सर र मैले किन एक महिना ढिलो भेटेँ भनेर घोर पश्चाताप भयो मलाई।
त्यसले गर्दाखेरि
यति सुन्दर सुन्दर शब्दले मलाई विभूषित गर्नु
होइन, तपाईँ राम्रै मान्छे हो, असल मान्छे हो।
हजुर
अब हेर्नुहोस्, राम्रा नराम्रा त भगवान् आराध्य देव भगवान् पशुपतिनाथलाई त दशा लाएर नीलकण्ठ त्यो बिकी यहाँ राख्नु पर्यो। तपाईँ हामी भने त एउटा तुच्छ मनुष्य हो होइन। जे होस्, राष्ट्रलाई माया गर्ने मान्छेको रूपमा म तपाईँलाई चाहिँ चिन्छु। तपाईँले गरी पनि त्यही रहनु भएको छ। पछिल्लो समयमा अहिले देशमा घटेका परिघटनाहरू, जस्तो एक्जाम्पलको लागि हाम्रो त्यही केसमा हो तपाईँले कुरा खाएको जस्तो मलाई लाग्छ।
कुलमानजीको।
हाम्रो कुलमानजीको उहाँ आदर्श व्यक्ति हो, म त आइडलको रूपमा पनि उहाँ ए
हजुर सर र अलिकति मैले जिज्ञासा राखेँ, पत्रकार मित्रहरूको भूमिकालाई अतिक्रमण गरेकोमा एकछिनपछि मलाई सत्तो शराब गर्न पाउनुहुनेछ क्यामेराको पछाडि। त्यो रिक्स मोल्दै म के भन्छु भने प्रश्न आफै गरेको, किनभने प्रश्नको टेन्डर त तपाईँहरूलाई परेको छ नि त, त्यसको भूमिका पनि मैले क्याप्चर गरेँ कि।
प्रश्न आफै गर्न चाहनुहुन्छ, ठिकै छ, अनुमति पाउनु।
प्लिज एकछिनपछि क्यामेरा अफ भएपछि गाली गर्दा पनि फरक पर्दैन, आलोचनालाई आलोचना सरह पचाउने सामर्थ्य पनि मैले राख्छु। जस्तो सरलाई यस्तो लाग्छ, मैले आदरणीय राजाराम पौडेलजी, सन्तोष पन्तज्यू, मदन कृष्णज्यूको स्वास्थ्य अवस्था अलिकति सुधारोन्मुख छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। सबैलाई एउटा कमन क्वेसन सोध्ने गरेको छु कि, किनभने हामीले बचपनमा गल्ली गल्लीमा बसेर चिया र समोसा खाँदै त्यो समयमा म अलिकति नोस्टाल्जिक भएँ, अतीतका एल्बमहरू यादहरूमा म बहकिएँ।
ए हजुर हजुर,
त्यो यस्तो समय थियो कि एन्टेना मिलाउँदै आयो आएन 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 आयो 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 भन्दा भन्दै फेरि टिभी आउने जाने, कहिले झ्यार झ्यार झुरझुर दूरदर्शन आउने, केमा हामीले त्यस्तो बेलामा बुस्टर मिलाएर के के गरेर फेरि रङ्गिन टिभीको भ्रम दिलाउन एउटा झिलझिले त्यो प्लास्टिकको बोक्रो हालेर कभर हालेर टिभी हेरेको बेला होइन, रङ्गिन टिभी छ अरे फलानाको घरमा भन्दा 10 गाउँमा ऊ सम्मानित हुने अवस्था थियो। त्यतिखेर सरहरूलाई हामीले हेरेको र सरहरूको मदन कृष्ण, हरिवंश, सन्तोष पन्त हजुरहरूलाई हेरेर हामी लाभान्वित भयौँ, मन्त्रमुग्ध भयौँ। जस्तो यस्तो लाग्थ्यो कि त्यतिखेर नि एउटा त्राई त्राई हुन्थ्यो, कतिखेर झ्याप्प बत्ती जाने हो, युट्युबको जमाना पनि छैन, दोहोरिँदैन फेरि होइन।
सही कुरा, छैन छैन,
अब गयो भने त बडो महत्त्वपूर्ण महको सिरियल छुट्छ, सन्तोषजीको हिजो आजको कुरा छुट्छ भन्ने भएर त्रास हुन्थ्यो कि सर त्यतिखेर।
हो सही कुरा हो।
सरलाई आज आएर यो महसुस हुन्छ त्यतिखेर चाहिँ कुलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइदिएको भए भन्ने हुन्छ कि हुँदैन?
अहिले आएर चाहिँ त्यो महसुस हुन्थ्यो, छ हुन्छ होइन, त्यो त डेफिनेटली पक्कै पनि हुन्छ।
हजुर
अस्ति पनि उहाँ उहाँ जुन निर्वृत्त भएर जानुभयो, उहाँको कार्यकाल सिद्धिएर उहाँ घर गएको भोलिपल्टै मेरो घरमा करिब करिब 13 घन्टा बत्ती आएन।
हजुर,
त्यो बेला अब कसरी आएन, के गरी आएन, अब त्यो मैले हल्का एक दुई ठाउँमा फोन गरेर खोजी त गरेँ, त्यहाँ हुरी बतासले ढल्यो भन्यो।
अरे
अहिले यो यसमा हुरी बतास आउनु त कुरा छैन, बरु पानी आएर खम्बा ढल्या भयो भने अब मलाई विश्वास लाग्थ्यो। अहिले त हुरी आउने समय त होइन नि यो, पहिरो आउने र पानी आउने समय चाहिँ हो।
हो,
त्यसरी चाहिँ महसुस गरेँ। तपाईँले भनेको कुरो 99.9 होइन, 100% सही कुरा हो। यो राज्य र यो राज्यको लागि सचेत गराउनको लागि हामी हास्य व्यङ्ग्य कलाकारहरूले स्पेसल, अरू कलाकारले पनि त छ, तर हास्य व्यङ्ग्य कलाकारहरूले चाहिँ देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरूलाई उजागर पार्नको लागि हरेक दिन नेपाल टेलिभिजनबाट प्रसारण हुने विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ हरेक दिन आन्दोलन हामीले गरिरहेका थियौँ। किनकि त्यो बेलामा सिडिओ कार्यालयबाट हाम्रा स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो है, सिडिओ कार्यालयबाट हामीले बोलेका स्क्रिप्टहरूलाई कैँची लगाइन्थ्यो। त्यस्तो बेलामा आर्मीलाई बोल्न पाइन्थेन, अदालतलाई बोल्न पाइन्थेन, व्यक्तिको त कुरै छोडिदिउँ, प्रशासन, मन्त्री, प्रधानमन्त्री, सचिव र सांसदहरूको विषयमा बोल्न पाइन्थेन। आज डाइरेक्ट सांसद र प्रधानमन्त्रीले गल्ती गरिरहेको छ भने त्यसलाई खबरदार भनेर गाली गर्न सक्ने
छिसिक्क केही भयो कि मामा घर गइहाल्नु पर्यो।
भने त्यो टाइपको अवस्थामा जोखिम मोलेर हरेक दिन जनता र दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ सजग गराउने काम चाहिँ हजुर।
सरको घरमा त्यस्तै हाम्रोतिर पनि आजकल झ्याप्प झ्याप्प बत्ती जान लागेको कारण चाहिँ मलाई के लागेको छ भने अब कुनै कुलमानजीको ठाउँमा फुलमान आए पनि खबरदार त्यसले अब लोडसेडिङ गर्न सक्दैन, किनभने नेपाली जनता त्यति जागिसकेका छन्, तर पनि ढुक्क चाहिँ छैनन्।
हो,
मलाई चाहिँ के लाग्छ भने नि, कुलमानजीका धेरै फ्यान फलोवर कर्मचारीहरू छन्, चाणक्य बुद्धिका छन्, बडो चलाक छन्। कुलमानजीको आवश्यकता बोध गराउन बेला बेलामा झ्याप्प स्विच अफ गर्दै आउन् कि, ताकि कुलमानजी नै चाहिन्छ भनेर पब्लिकमा बढी आवाज उठोस्।
म यो विषयमा धेरै यति पनि बोल्दिनँ, यति पनि बोल्दिनँ, यति पनि बोल्दिनँ, यति मात्रै बोल्छु है त।
हजुर
यो अहिले यो कसैलाई इन्करेज गरेको होइन, विगतको इतिहास हेरेर बोलेका कुराहरू।
हजुर, हस् हस् हस्।
चुनाव हारेको मान्छेलाई फेरि ल्याएर सांसद बनाएर मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री के के बनाउन चलखेल राजनीतिक हिसाबबाट नियम कानुन सङ्गत छ भनेर गर्न चाहिँ मिल्ने। कुलमान घिसिङ जो कि 3 करोड 2 करोड 90-80 लाख जनताहरूको मुटुको ढुकढुकी साराको स्याबासी खाएर सारा राम्रो असल काम गरे मान्छेलाई उसको कार्यकाल सिद्धियो, सही कुरा हो, त्यो मान्नै पर्छ, हामीले स्वीकार्नै पर्छ, सिद्धियो। फेरि ल्याएर 4 वर्षको लागि दिँदाखेरि कहाँ के उथल पुथल राज्यमा तहस नहस पुरै नाकाबन्दी, ठुल्ठुला राष्ट्रहरूले प्लेन आउन नदिने, इन्डियाले नाकाबन्दी गर्ने त होइन, सानो आउने होइन।
आधी सुनामी तुफान नै आउने होइन
त्यसले गर्दाखेरि एउटा जुझारु, एउटा मनदेखि राष्ट्रलाई माया गर्ने एउटा व्यक्तिलाई ल्याउँदाखेरि मेरो विचारले हुन्छ जस्तो लाग्छ। यसमा कुनै व्यक्ति र विशेषलाई चाहिँ चित्त दुखा होला उहाँको कार्यकाललाई।
सर। यसलाई अलिकति म सहजीकरण गरौँ।
ल गरौँ हजुर।
चुनाव हारे पनि राजनीति नहारेका, भर्खर राजनीतिमा बैसा आएका नेताहरूलाई सत्तामा, सरकारमा अथवा संसदमा जानै पर्ने उखर मौलो होला, ठिक छ, त्यसलाई पनि लुतो कनाइ हुन्छ, सम्बोधन गरौँ।
अनि त्यसरी गर्नु चाहिँ मिल्ने
सुन्नु न, तर के गरौँ भने आजकल सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्यो भने जेल जाने खतरा रहेछ कि, सर्प त मार्न नपाइने रहेछ नि त कानुनले, त्यसकारण सर्प पनि भागोस्।
पाइन्न पाइन्न पाइन्न। फेरि त्यसमा पनि हाम्रो भूपू प्रधानमन्त्रीजीले कति करोड ठेका लिनुभएको छ क्यारे त्यो सर्व के विकसित त्यो गर्ने।
सुन्नु न, हाम्रो शेरबहादुरजी, ए जे होस्, विभिन्न विश्ववालाहरू छन् यहाँ।
कहाँ शेरबहादुरजी, झलनाथ खनालजीले ठिक छ, काम गर्न पाइन्छ।
मैले भन्न खोजे सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् भनेर कुलमानजीलाई अब एउटै क्लासमा दोहोरिन मन छैन होला, सचिव कहाँ ठेकी कोसेली लगाएर हजुर नमस्कार पूजा जिउनार भयो भन्न मन छैन होला, त्यही पदमा दोहोरिन मन छैन, सहसचिव स्तरको पदमा आउन मन छैन भने उहाँलाई सांसद बनाऊ, मन्त्री बनाऊ, राजदूत बनाऊ र उहाँलाई पुरस्कृत गरौँ पनि म भन्न चाहन्छु। र अब अलिकति यो भइगयो, हामी कुलमानजी फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने पक्षमा ल
जिन्दाबाद। ल एक्लै यो आवाज 3 करोडको आवाज हो यो।
हात ल यसो गरौँ न, हात मिलाउन मिल्दैन आजकल माइक टाइसन र युगान्डर होलीफिल्डले जस्तो गरौँ है हामीले। ल यसलाई अलि हाइलाइट गर्नुहोस्। अब अलिकति हामी हजुरहरूको प्रसङ्गमा फर्क्यौँ। जस्तो म सरलाई हेर्दा मलाई के लाग्छ भने मैले हजुर
केटी केटी जस्तो त लागेन त मलाई हेर्दाखेरि केटी केटी जस्तो त लागेन।
होइन टिनेजर भन्यो भने त सरले मलाई चड्याम्मा एक गालामा थप्पड हानिहाल्नुहुन्छ।
होइन, हान्दिनँ, तपाईँले चिया खाउँछु भने म जुस खाउँछु अलिकति।
जे होस् यो हेर्नु न, सुन्नु न सर, कन्भर्स सुज एकचोटि दर्शकहरूलाई पनि हेर्ने मन छ, देखाइदिउँ त। ल हेर्नु, यो भनेको 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ भन्ने उमेरको हो है। यो प्यान्ट, यो जुन लुगा छ, हामीले असार 15 देखि अहिलेसम्म उहिल्यै 46 47 48 सालदेखि देखेको किरण केसीजी। वाह,
अर्कैको फोटो राख, अर्का फोटो किन राख्नु,
आफ्नै राखेको भए हुन्थ्यो नि आजकल त।
आफ्नै हो
ए अरे बाफरे, हो कायदा त यो हो नि त, किन बब मार्लेको राख्ने, किन जस्टिन बिबरको राख्ने, होइन, किन सलमान खानको?
ल होइन? आफूले आफूलाई चिन्न सकेन भने अरूले कसले चिन्छ?
हो।
त्यस कारण मैले पहिले आफूले आफूलाई चिने।
अनि सर कर्मचारी त होइन, यहाँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग रहेछ नि, के हो सर यो?
मलाई यो लकडाउन हुनुभन्दा अगाडि यो वाणिज्य आपूर्ति विभागले सद्भावना दूतको लागि मलाई नियुक्त गर्यो। वाणिज्यका र सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो काम भनेको अब मैले एकदम युद्ध स्तरमा काम गर्न पाएको छैन है मेरो आदरणीयहरूलाई, तर मेरो फेसबुक मार्फत र मैले त्यो स्ट्याटस मार्फत, मैले मिडिया मार्फत, यस्तो मिडिया मार्फतहरू चाहिँ मैले बोल्दै आएको छु। मेरो काम भनेको चाहिँ के भने गुणस्तर सामानहरू बेच्नु पर्यो, सामान किन्दाखेरि बिल लिनु पर्यो, भ्याट बिल लिनु पर्यो, अखाद्यहरू बेच्न भएन है, कुहिएको सामानहरू बजारमा जनताहरूलाई, ग्राहकवर्गहरूलाई चाहिँ दिनु भएन, के अरे मूल्य सूचीहरू पसलमा राख्नु पर्यो, मिसावट बढी गर्नु भएन भन्ने कुरालाई जनचेतना र यसलाई दर्शक समय चाहिँ सचेत गराउने कामको लागि मलाई यो 3 वर्षको लागि, के अरे 1.5 वर्षको लागि
एकदम धन्यवाद। अब ठिक छ सर।
अब एउटा
नियुक्त गरे हो।
अब एउटा अलिकति मैले देवत्वकरण गरेको होइन, आजकल चाहिँ हामी कहाँ के छ भने मान्छेलाई रुख चढाएर फेद ढाल्ने जालीदासहरूको बिगबिगी छ। पहिला कालिदास आफै मूर्ख रुख चढ्थ्यो, फेद ढालेर खुत्रुकै हुन्थ्यो।
अब जालीदास
अब जालीदासको बिगबिगी छ, प्रशंसा गर्ने बेलुन बनाएर फुटाइदिने, केही लागेन भने। त्यस्तै एकचोटि के भएछ अरे भने जिम्बावेको राष्ट्रपति रबर्ट मुगाबेको व्यक्ति पूजा यति चल्यो कि अब पहिला
जिम्बावेको राष्ट्रपति त हाम्रो यहीँ भानुभक्तमा पढ्यो हो क्यारे होइन भने?
कहाँ हुनु त्यो अर्कै कुरा हो।
ए उहाँको जिम्बावे, ए यत्र यत्र ओठ भएको जिम्बावे,
उहाँ जिम्बावे, यहाँको जिम्बावेको कुरो होइन। 94 95 वर्षमा झन्डै राष्ट्रकवि जत्तिकै आयु बाँचेर अस्ति भर्खर बित्नुभयो।
असल मान्छे हुन्।
असल मान्छे गोराहरूको जमिन कब्जा गरेर गरिबहरूलाई वितरण गर्ने, तर पछि चाहिँ उनको सुलसुलेहरू, उनका चम्चाहरू, उनका हनुमानगिरी गर्ने, चमर हम्किने धुपौरेहरू, नन्दी भृङ्गी यति बढे कि के भयो अरे भने एकचोटि एउटा मन्त्रीले ए तिम्रो त बच्चा जन्मिएछ नि होइन, ल बधाई छ भने, यहाँको कृपाले मलाई भर्खर सन्तान प्राप्त हो भनेपछि त्यहाँका अखबारले के लेखेछन् भने रबर्ट मुगाबेको रात्रिकालीन कृपा हो कि कहिलेको कृपाले जन्मियो भनेछन् क्या।
ला
होइन, अब सन्तान जन्मिन्छ उसको कृपाले भने जस्तो। अनि अस्ति एउटा मैले इन्ट्रेस्टिङ रिपोर्ट के पढेँ भने कुलमानजीको पालामा आएर दुई सन्तान ईश्वरको वरदान भन्ने मान्यता लागू भयो क्या सर। पहिला चाहिँ सन्तानले डाँडा काँडा ढाकुन भने जस्तो भएको थियो, अनि कालो वर्णको चोरले घर घेर्यो भने ट्वाक्क लटीपट्टि उठाएर हिँड्दा मुकेश काफ्लेजीहरूको पालामा यति अँध्यारो हुन्थ्यो, चुक घोप्टाएको औँसीको रात जस्तो लोडसेडिङ छ, चोर खिस्सा हाँस्यो भने दाँतको आधारमा पक्राउ पर्थ्यो रे।
पक्कै पनि अब चाहिँ
अनि यो कुलमानजीको पालामा दुई सन्तान ईश्वरको वरदान लागू भयो, प्रकृतिको वरदान भन्ने कुरो सर सहमत हुनुहुन्छ?
बच्चा होइन छु। अब किन अब त्यो बत्ती भइसकेपछि धेरै टेलिभिजनहरू, धेरै कुराहरू, धेरै कामका कुराहरू बेलामा सुतेनन्। 8-9 बजीसम्म कसैले काम गर्ने, कुनै बिजनेस व्यापारको छ भने, कुनै प्याकिङ गर्ने, कुनै केही छ भने काम गर्न पाइयो। अब बत्ती भएन भने त भाषा त कहाँ पालो पोलो गऱ्यो, अनि त्यो टेलिभिजन हेरौँ भने टेलिभिजन चाहिँ आउँदैन, रेडियो सुनौँ भन्यो भने अब करेन्ट छैन, यसो सिनेमा हलतिर जाउँ, यसो गरौँ, रेस्टुरेन्टतिर जाउँ, बत्ती छैन, बेलुका 6 बजे पसल बन्द हुन्छ, अनि खानासाना खायो, अनि
त्यसपछि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड।
अनि बच्चा नजन्मे के जन्मिन्छ, अनि बच्चा नजन्मे के जन्मिन्छ?
अब अलिकति प्रश्न सोध्ने अनुमति छ।
अनि अब अँध्यारो भने चाहिँ कस्तो भने अँध्यारोमा बाँच्न पल्किएकालाई लाइन नआइदियोस् भन्ने हुँदो रहेछ कि फेरि।
अब दाइलाई सोध्न चाहन्छु सबभन्दा पहिला म किरण दाइलाई, पुण्यजीको अलि तारिफ चाहिँ राम्रैसँग गर्नुभयो दाइ।
होइन, तारिफ गर्नुपर्ने यदि तारिफ त्यो तारिफ कुरा होइन, पुनः यो कार्यक्रममा हामी दुईजना आएका कारण नै त्यही नै तारिफ हो नि, होइन नि?
मैले पक्कै
मलाई इन्टरभ्यू दिएर हाइलाइट हुने, यहाँ त्यहाँ यहाँ भाइरल बन्ने त जरुरी नै छैन होइन।
होइन, त्यो मैले त्यो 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 त्यो
त्यसले गर्दाखेरि उहाँ असल मान्छे, उहाँले फोन गर्नुभयो, फोन गर्नु बित्तिकै उहाँलाई मैले एकै वचन भाइ म भनेर म अस्ति एउटा चितवनमा गएको थिएँ एउटा सानो काममा, उता फर्केपछि गरौँ है बाबु भनेर भन्नुभयो। त्यसपछि सन्तोष पन्त राजारामसँग को कोसँग गर्नुभयो अनि आज बिहान भनिहाल्नुभयो। मेरो 3-4वटा काम थियो, त्यो कामलाई ओजेलमा राखेर पहिलो प्रायोरिटीमा उहाँसँग आएँ भनेपछि म
भनेपछि मन पऱ्यो अरे सर, भनेपछि हजुरले सम्मान
उमेरले चाहिँ म भतिजै हो कि? सर
हो स्योर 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 भतिज सर हो।
एकदम उहाँको काम।
अस्ति राजाराम सरले मलाई हल्का मिठो हकार्नु हो क्या, ए बाबु मैले तपाईँलाई क ख पनि पढाएको छैन सर नभन्नु भन्नु हो।
ए
अब उमेरले त हजुरहरू मेरो के अरे काका नै होला, किनभने होइन 40 भएको त म पनि 3 वर्षको, 40 यानि कि 40 कटेको।
सिधै काका काका राजाराम अझ मभन्दा 1 वर्ष जेठो हो।
त्यसकारण सर त फेरि सर र उहाँको उमेर कति फरक हो।
तपाईँ मेरो छोरो सरको अब सिद्धिहाल्यो नि
अब यति भनेपछि
छोरो चाहिँ अलि नभनौँ, होइन होइन, यसमा एउटा रोचक प्रसङ्ग छ सर।
होइन न? मेरो छोरी 42 वर्षको भई, अब तपाईँ कति हो?
फेरि मेरो बुवाको उमेर हेर्नु पर्यो नि त सर। कुरा के हुन्थ्यो भने मेरो बुवा राणाकालीन उमेरको बेलाको 1978 विक्रम सम्वतमा जन्मिनु हो।
ए
म चाहिँ फेरि बुवासँग हिँड्थेँ होइन, म चाहिँ सन् 1978को, म बुवा चाहिँ विक्रम सम्वत 1978को, यस्तो संयोग छ है हाम्रो होइन।
ए अँ अँ अँ
अनि बुवासँग हिँड्यो कि हरिवंश पुराण लगाएर त जन्मिया होइन होला हाम्रो हरिवंश दाई जस्तो बुढेसकालको होइन।
70 वर्षको उमेरमा जन्मियो हरिवंश।
तर फ्याट्ट के भनिदिने भने नाति त कस्तो रहर लाग्दो रहेछ ओहो भनिदिने कि मलाई बुवासँग हिँड्यो कि होइन।
बिचरा हो।
मैले अघि सोध्दै थिएँ, चित्त बुझ्ने कुरा धेरै रहेछन् पुण्य सरको, मलाई लाग्छ तपाईँले भनेअनुसार कतिपय त्यस्ता कुराहरू छन् जुन तपाईँलाई चित्त नबुझ्ने कुरा पनि उहाँले गरेका, त्यस्तो केही पाउनु भएको छ सामाजिक
अघि नै के भन्नु लाउनु भएको थियो? चित्त बुझ्ने कुरा भेट त हो नि। होइन, अब सुधार्नु भगवान् त उहाँ पक्कै होइन, होइन मान्छे हो, मान्छेबाटै गल्ती हुने हो, मान्छेबाट सच्याउँदै जाने हो। राम्रो असल मान्छेले त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हो। उहाँको कहिलेकाहीँ हल्का ओभर एक्टिङ गरे हो कि जस्तो चाहिँ फिल मलाई लाग्छ होइन। त्यो मेरो नितान्त व्यक्तिगत, यो मेरो कुनै सामयिक ऊ होइन। उहाँलाई सल्लाह दिँदाखेरि चाहिँ
सर म चाहिँ नेता हुँ, अभिनेता होइन, एक्टिङै गर्न नआएर त्यस्तो आयो कि।
हो त्यो भएको त्यो फिल भयो होला। तर उहाँले जुन किसिमको आवाज उठाउनु भएको छ, जुन किसिमको अभियन्ताको विरुद्धबाट मान्छेलाई पिर मर्का अप्ठ्यारो परेको बेलामा उहाँले जुन आवाज उठाउनु भएको छ, त्यो आवाज एउटा जिब्रोले प्रशंसा गरेर सकिँदैन
सकिँदैन पक्कै पनि उहाँले
अब किरण सरको मुखारवृन्दबाट यति कुरा आइसकेपछि मैले उहाँको प्रशंसा कति गरौँ, हजार जिब्रा भएका शेषनाग चाहिएला।
खै
र मैले सम्झन्छु सरको म पुराना दिनहरू सम्झिन्छु।
होइन, प्रशंसा गर्नै पर्दैन।
यहाँ धेरै जसो साथीहरू पछि जन्मिनुभयो, 60को दशकदेखि उहाँहरू अस्तित्वमा बढी आउनुभयो, छाउनुभयो। जस्तो म 45 सालकालीन 46 सालकालीन समयदेखि सम्झिन्छु क्या, अरे बाफरे त्यो बेलामा टेलिभिजनको क्रेज, टेलिसिरियलको क्रेज है। अब छुट्यो भने छुट्यो छुट्योको अवधिमा पनि मान्छेलाई डायलग टु डायलग कण्ठ हुने र वास्तवमा त्यतिखेर कुनै मन्त्री प्रधानमन्त्रीको भन्दा कम क्रेज थिएन। नेपाली कलाकारिताको आकाशको तपाईँहरू अटल ध्रुवतारा हुनुभयो, कुनै धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने होइन। र आज पनि त्यो क्रेज बचाएर राख्नु भएको छ, त्यसको प्रमाण चाहिँ टिकटकमा सरको भाइरल भिडियोहरू हो।
पक्कै पनि धेरै छ, धेरै छ, त्यो
अब कुरा के छ भने त्यही हो। अब हाम्रो पालामा मलाई मेरो बुवा चाहिँ आर्मीको लेफ्टिनेन्ट कर्नेल हो, छोरो जर्नेल होस्, छोरो चिप्साब होस्, छोरो मैसरको कर्नेल होस् भन्ने उहाँको सो इच्छा थियो होला। त्यो बुवाको इच्छालाई मैले पुरा गर्न त सकिनँ। मलाई चाहिँ मादल बजा देख्नै हुन्थेन, गएर नाची नै हाल्ने, रत्तौली सत्यनारायणको पूजापाठ, बिहा व्रतमन, यताउति मादल खैँजडी हार्बिन।
ए है, आफै पनि बजाउने,
मादल चाहिँ मजाले बजाउन आउँदछ मलाई, धेरै झारेको छु, खरी झारेको छु।
खरी झार्नु हो।
अनि मादल फुट्या पनि छ, त्यो तङ्गिने नाग्दैन, घिने घिने नाग्दैन, तङ्गिने नाग्दैन, चट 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 गर्ने यतापट्टि चाहिँ त्यो खरी पनि त्यो
अरे बाफरे
चेट भयो।
गाछ गाछ। अनि त्यो म 2000 करिब करिब 28 सालमा जाउला खेलमा मैले त्यो नाचेको गीतको बोल पनि मलाई थाहा छ, एक लाइन गाइन्छु मिल्छ।
चटनी भयो। उमेरको पोल खोल्न मिल्छ कति?
2014 साल असार राति प्राकृतिक म्युजिकमा यो पृथ्वीमा अवतरण लेफ्टिनेन्ट कर्नेल दरुबहादुर केसी र आमा इन्द्रकुमारी केसीकोबाट जन्मेको है।
ल हजुर हजुर हजुर,
उहाँहरू अहिले हुनुहुन्न, I love you. अरू नभए पनि यहाँ चाहिँ एउटा ल्याइदिनु गरिरहेको छ, यो पनि अलिकति गरिदिनुहोस्। अब
ए हजुर हजुर, लभ you.
सबैले बाबुआमालाई माया गर्नुहोस् है, देउता हुन्, देउता ढुङ्गालाई नपुजे पनि यिनीहरू घरमा छन् र छन् भने बोली वचन र व्यवहारले घरा मसी के अरे मिठो मसिनो जे भए पनि मिठो बोलेर खाँदै भने त्यही नै अमृत।
हजुर, पितृको आशीर्वाद नै लाख हुन्छ, पितृको आशीर्वाद।
जय होस्।
सर भन्दै हुनुहुन्थ्यो 28 सालको कुरा आयो यहाँ, गडतर कुरो होइन है।
अनि र जाउला खेलमा म 14 वर्षको उमेर थियो। जाउला खेलमा मैले एउटा नाच नाचेको छु।
धानको बाला इल्लरी बिल्लरी बिना पोते सुहाउँदैन सुनको तिल्लरी भन्नेमा नाच्दाखेरि मलाई 5 रुपियाँ पुरस्कार दिएको छ।
वाह,
त्यो 5 रुपियाँ आजसम्म पनि मेरो लागि 5 अरबभन्दा बढीको रूपमा मैले मेरो आफ्नो दराजा मैले त्यो नाट्येश्वरीको खुट्टा मुनि राखेर पूजा गरेको छु। त्यसपछि 32 सालमा हरिवंश आचार्य, किरण केसी, अहिले स्वर्गवास हुनुभयो हाम्रो सुशीला रायमाझी र इन्डियाको राष्ट्रपति पुरस्कार पाउन सफल, पद्मश्री पुरस्कार पाउन सफल तपाईँहरूकै लोकप्रिय हाम्रो उदित नारायण झा, हामी एकै दिन जाहिर खाएको राष्ट्र नाच हेर्न, एकै दिन जाहिर खाएको।
ए उदित नारायण पनि, बापरे। ल यो इतिहास भव्य छ है।
अब त्यो बेलामा चाहिँ म हिरो, फेरि म हिरो, हरिवंश साइड हिरो है।
हेलो, दिया फास्ट फुडमा,
दौडिँदा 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 म अगाडि थिएँ, हरिवंश पछाडि, पछि म पछाडि, हरिवंश अगाडि, म पछाडि, हरिवंश अगाडि, म पछाडि, हरिवंश अगाडि भन्दा हरिवंश अहिले उहाँ छ, म पछाडि लुकुर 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 हिँडिरहेको छु।
दिया फास्ट फुडमा आउनु न, दिया फास्ट फुड के या उसमा आउनु न, रिपोर्टर्स अगाडि।
पक्कै पनि यहाँले गर्नुभएको योगदान
यो अलिकति मैले हस्तक्षेप गरेँ। यो किरा जोडी बडो फेमस भयो होइन।
हो, म पछिको किरा
रा कहाँ गएँ मह पछिको किरा मदन कृष्ण हरिवंश भने जस्तो रा कहाँ गइयो कि छुट्यो भन्ने गुनासो आयो हुनाले त्यो गुनासो आज सम्बोधन भयो।
हो। धेरै धेरै सही कुरा। सम्बोधन, सम्बोधन, thank you. यो त्यो सम्बोधनलाई परिपूर्ति गर्न यहाँको ठुलो then छ।
हामी अब फेरि मुखा हान्नु जस्तो भन्ने थिएको भएको
उहाँ पनि जोडी हो फेरि मेरो अहिले 16 वर्ष भयो उहाँसँग मेरो निरन्तर आजसम्म पनि जोडी।
पक्कै पनि यो हामीलाई पनि गर्व लाग्छ दाइहरूको टेलिभिजनमा आउने कार्यक्रम हेरेर हुर्केका हामी।
यो राता मकैवाला डायलग फेमस भयो, मुख मुखमा झुन्डियो। यो रातो मकै भन्ने चाहिँ कहाँबाट आयो सर?
त्यो जिरे खोर्सानी लगभग 600 भागभन्दा बढी माथि भयो, लगभग 13 वर्ष चल्यो त्यो।
हजुर
13 वर्ष निरन्तर, 13 वर्षमा मेरो 10 भाग जतिमा मैले खेलिनँ होला है।
हजुर,
17 भागबाट 10 भाग होइन 27 भागमा जति खेलिनँ होला 600मा। 17 भागसम्म जिरे खोर्सानीमा म छैन, 18 भागबाट म जिरे खोर्सानीमा इन्क्लुड भएँ। जिरे खोर्सानीमा मलाई मेरो प्यारो भाइ शिवरी पौडेल पक्क मुख आउनु जस्तो र जितु नेपालले स्पेसल शिवरी पौडेलले मलाई अफर गरेको, जितु पनि त्यसको डाइरेक्टर, कथा पटकथा संवाद सबै लेख्ने। अनि मलाई बोलाउनु भयो, मैले त्यो जडीबुटीमा गएर सुटिङ गरेँ, ट्याक्सीबाट ओर्लिन्थ्यो
शिवजीसँग एकछिनपछि हामी बहस गर्छौँ शिवहरि पौडेलसँग आज 2 बजे।
अनि ट्याक्सी चालक चाहिँ हाम्रो ऊ माग्ने बुढा केदार घिमिरे ट्याक्सी चालक।
हजुर
अनि म ट्याक्सीबाट घडाक ओर्लिएर सोधेपछि, ओ ड्राइभर साहब कति भयो पैसा भनेर भने 300 भन्यो। ओहो 300, घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने, यो कुखुराको खोरभन्दा नि सानो गाडी चढेर आउनेखेरि 300 तिर्नु पर्ने, लौ 150 भनेर दिन्छु। ओहो 300 उठिरहेको छ 150 किन भने त, अनि तिमी चढे पैसा चाहिँ कसले दिन्छु भनेर भन्ने क्या ड्राइभरलाई। अनि त्यो गर्दा गर्दा एउटा सानो बच्चाले क्यामेराको त्यो ह्यान्डलमा लाएर क्यामेरा हल्ल्यो, भनेपछि त्यो त रिटेक गर्नुपर्ने भयो, cut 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 भन्यो।
हजुर,
अनि जितुले मलाई आएर, दाइ ए राता मकै भन्ने थियो बोलिदिनु नि दाइ, मैले जमाना धेरै बोले हो, हिट खाएन, तपाईँले बोल्यो भने हिट खान्छु कि बोल्नु रमाइलो छ भन्यो भने ल ठिक छ नि त। घडाक ट्याक्सीबाट ओर्ले, ए राता मकै ओ ड्राइभर साहब कता हेऱ्यो भने कति पैसा भयो भने त्यही ऐना बोले जस्तो 300 भयो भने 300, घर जत्रो गाडी चढेर आउनेखेरि चाहिँ 100 रुपियाँले पुग्ने, यो कुखुरा खोरभन्दा सानो खालको गाडी चढ्न आउनेखेरि चाहिँ 150 के अरे 300 तिर्नु पर्ने, राता मकै लौ 150 लौ भने 150 किन भने त तिमीले चढे पैसा कसले दिन्छ अरे भनेर भनेपछि गएर ऊ जिब्रो काटेर अगाडि बढ्छ त्यो टाइप। अनि त्यसपछि त्यो ओके भयो, अर्को टेक ओके भयो, ओके भयो, एकै रातमा वान नाइट एक हप्तामा राता मकै चर्ची भयो। राता मकै यस्तो चर्चा भयो, यस्तो चर्चा भयो, राता मकैको गीत बने, एल्बम बने, किताब बने, चोक बन्यो, गेट बन्यो, मार्ग बन्यो, पान पसल बन्यो, गाडी गाडीमा लेख्यो, सारा बन्यो, सबै तपाईँहरूको आशीर्वादको
सरको वर्ण बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तो मैले चाहिँ त्यो बेला के अनुमान गरेँ भने सर रातो वर्णको हुनुहुन्छ नि अहिले, त्यो भएर हो कि भन्ठाने कि मैले त।
थाहा भएर अनि रातो मकै भने भनेर होइन
पक्कै पनि अब एउटा प्रश्न गरेँ मैले, जसरी पछिल्लो समय किरण दाईले पुण्य गौतमलाई चिन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो माइतीघर मण्डलामा उहाँको अलिकति कमेडी स्पिचहरू चाहिँ टिकटकमा अत्यन्तै धेरै भाइरल छन् होइन, त्यो एकदम आफू पनि हाँसिन्छ
माफ गर्नु होला, त्यो कमेडी होइन, जीवनको रियालिटी हो।
होइन होइन, तर त्यसलाई चाहिँ
भाषा संशोधन गरौँ मित्र, म सबै कुरोमा टोलरेन्सी गर्दिनँ, याद गर्नु होला।
उहाँ आवेशमा आउनुभयो जे होस्
होइन, आवेशमा आएन, सत्य बोल्नु भयो,
होइन, कमेडी शैलीमा तपाईँको कापीका साथी
कमेडी हुन्छ त्यो, शैली होइन, रियालिटी हो।
त्यो रियालिटीमा बोल्दा
निकोलाई गोगल भन्ने एउटा रसियन उपन्यासका नाटककारले भनेका छन्, जीवनको सच्चाइ बोल्दा कहिलेकाहीँ तपाईँलाई काउकुती लागे जस्तो हाँसो आउँछ। के किरण सरले कहिल्यै काउकुती लगाएर तपाईँहरूलाई हँसाउनु भयो?
सही कुरा।
हामीलाई हँसाएको हो, पिटेर रुवाएको हो, निचोरेर रुवाएको हो?
होइन,
जीवनको यथार्थ कुरो आएको मित्र, त्यसकारण भाषा संशोधन गर्दै भन्नुहोस्।
मिठो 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 बोल्नु, सही कुरा हो।
भनेपछि उहाँको त्यो हेरेर तपाईँलाई हाँस उठिएको छ कि छैन दाइ?
धेरै अलिअलि मात्रै होइन, धेरै धेरै लाग्यो लाग्यो।
टाउको चाहिँ लागेकै रहेछ। त्यस
उहाँमा एउटा सरस्वतीले बास गरेको त्यो डायलग डेलिभरी हुन्छ नि, त्यो स्पिच दिने, त्यसलाई हामी चाहिँ हाम्रो फिल्मी भाषामा ल्याङ्ग्वेजमा चाहिँ के भन्छौँ भने डायलग डेलिभरी। उहाँको त्यो पदन के अरे यो बोल्ने भाषाहरू शैलीहरूमा एकदमै मिठास छ। र अनि उहाँको त्यो अब प्राय गरी उहाँ अब एजुकेटेड पनि हुनुभयो होइन, एजुकेसन पनि उहाँसँग राम्रै छ। त्यसले गर्दाखेरि त्यो भाषामा उहाँको त्यो छन्द एकदमै मिठो छ। उहाँले अघि नै भनेको छ त्यो आवेश, त्यो वेग, त्यसमा बोल्दाखेरि ती भाषा र त्यो वेग आवेशमा आउँदाखेरि कहिलेकाहीँ त्यो कमेडी आउँदाखेरि त्यो कमेडी छी हुँदैन, उहाँ नै हुन्छ।
उहाँ
यो त इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो भयो। हजुर,
पक्कै पनि। अब यति गरिसकेपछि दाइको अभिनय नदेखाए त अन्याय नै हुन्छ। तपाईँको छोरो उमेरकै।
वान लाइन एउटा गीत गाउँछ, त्यसपछि अभिनय पनि म दुई चिज गर्छु।
ल ल
तपाईँले एक माग्नु होइन, म तपाईँलाई दुई दिन्छु।
पाडो किन्दा भैँसी किन्दा पाडो उपहार आयो।
पाडो उपार भने जस्तो।
अब ल, भैँसी किन्दा पाडो उपहार
ल ल ल,
काठमाडौँको पसलले त पोखराको गाइने घिन्ताङ गरे खै त सबजनाले।
हिन्ताङ
काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै
हिन्ताङ हिन्ताङ।
चाहिने, ल उहाँ नै चाहिने है फेरि
चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नागालीलाई पातलीलाई, नागालीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद।
है। ल, माइन्ड ब्लोइङ, एक्सिलेन्ट,
आहा, यो कसरी
अब अर्को
नेचुरल,
यो ब्रेक फेल भन्नेमा म हुन त सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण ग्रुपहरूलाई, सम्पूर्ण एउटा सङ्गठनलाई चाहिँ म रेस्पेक्ट गर्छु, शिर झुकाएरै गर्छु। त्यसमाथि पनि नेवारी समुदायहरूसँग चाहिँ म अलिकति बढी एट्याचमेन्ट किन छु भने मेरो घर र नेवारी समुदायहरूको घर नजिक छ, कल्चरहरू धेरै थाहा छ। जस्तो 32-33 भेराइटीको खानाहरू छ नेवारी कल्चरहरूमा, होइन त? के अरे कृष्ण मन्दिर जस्तो एउटा जुन बेला क्रेन छैन त्यत्रा फलाम त्यत्रा ढुङ्गा कसरी उचालेर राख्यो होलान्, त्यत्रो आर्किटेक्ट हेर्नुहोस् त त्यहाँको, होइन? नेतापलको हेर्नुहोस्, यहाँ काठमाडौँ यो गणेशस्थानको हेर्नुहोस्, सारा हेर्नुहोस् त, मठ मन्दिर हेर्नुहोस् त, कसले बनायो भन्दाखेरि नेवारी समुदायहरूले बनायो। त्यो समुदायलाई रेस्पेक्ट गरेर त्यो भाषामा अभिनय गर्न मन लाग्यो क्या मलाई, गरेर ब्रेक फेल भन्नेमा मैले त्यो समुदायको एउटा टोनमा मैले एक्टिङ गरेको छु।
प्लिज। ल ल,
साराले मन पराएको छन्। आज करिब करिब अब यो अन्तिम अन्तिममा पनि हामी आइसकेका छौँ। यो बोलाएर यो बोलेर हामी त्यो गर्छौँ।
अनि मैजारो गरौँ, मारौँ।
यो चाहिँ शिक्षावर्धकै छ। ए चिकन चिल्ली कस्तो कुरो गरेको तपाईँहरू? यो सरकारले पनि जुन बेला गर्नुपर्ने बेला थियो त्यो बेला गरेन, अहिले गर्नु नपर्ने बेला चाहिँ गर्यो। के भन्ने, कति हाँसेर ल्याउनु तेरि, म त जिल्ल पर्छु बा। तर जेसुकै होस्, हेर्नुहोस् यो कोरोना भनेको चाहिँ एकदमै यो पापी अधर्मीले यसले मार्छ मान्छे, यसले त्यो आइ पनि गर्ने होइन गरेर सिटो हुन्छ है। त्यसले गर्दाखेरि सबभन्दा पहिले तपाईँले यसरी यो यही नै हो औषधि, ए अहिलेसम्म कुनै औषधि निस्केको छैन, यही नै हो औषधि हो है। अनि त्यसपछि त्यो बेसार पानी, त्यो गुर्जो, त्यो ज्वानो, त्यो के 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 छ नि हाम्रो मसलाहरू, त्यो एकछिन पानीमा भुङ्नु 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 गरेर चाहिँ उमाल्ने है। 2 ग्लासलाई 1 ग्लास बनाएर घुट्टु घुट्टु खाइसकेपछि मेन कुरो त्यो घाँटीमा घाँटी खसखस हुने, घाँटी त्यो ख्वा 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 गर्ने है।
हेलो, तपाईँहरू कहाँ? अब नवराज भाइ र तपाईँ आउनु न।
त्यो खोकी लागेको बेलामा, त्यो छाती दुखेको बेलामा खाने चिजहरू, भिक्सहरू, न्यानो तातो चिज धेरै नखाने, रक्सी खान्छ भने धेरै रक्सी नखाओ है।
भ्याइन्छ।
तिमीहरूलाई म त्यो पनि भनिदिन्छु, मेरो जस्तो जिउ छ र एकदम हट्टाकट्टा छ भने 2 प्याक खाओ है। त्यो 3 प्याक खायो भने त म त ज्वरे भन्छु, ल तिमीहरू मलाई गाली गरे गर, नगरे नगर ल है। त्यसले गर्दाखेरि यो कोरोनासँग हामी बस्नुपर्छ है। अनि अर्को कुरो राज्यले पनि त्यो बिचरा हरे राम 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 त्यो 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 डेरामा बसेको हो, त्यो मान्छेलाई चाहिँ त्यसको काम पनि छैन, त्यो कुली काम गरेर खान्छ, त्यो डगर्मी काम गरेर खान्छ, पाला चालेर खान्छ, त्यसलाई काम छैन। त्यसले गर्दाखेरि त्यो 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 त्यस्ता समुदाय र त्यस्ता वर्गहरूलाई पनि तिमीहरूको दृष्टि पुरा त्यो सत्तामा बसेपछि त्यसले गर्दाखेरि त्यसरी गऱ्यो भने चाहिँ यो कोरोनासँग चाहिँ बचिन्छ, होइन भने चाहिँ तपाईँहरू पनि त्यसो गर्नुहोस्, म पनि त्यसो गर्छु है त।
ल, उत्कृष्ट।
गर्छ गर्छ।
ल, यो कोरोना र कोरको कुरो पहिला कोरले तर्सा, अहिले कोरोनाले तर्साउँदैछ।
अनि
पक्कै यो बडो रमाइलो लाग्यो एकदमै, यो छोड्नै मन थिएन मलाई, अझै सुन्न मन लागेको थियो। ठिकै छ, अब चाहिँ एउटा अभिनय हामी यसरी देखाउनेछौँ। पुण्यजीलाई तपाईँको छोरो समानकै भनिसक्नु भएको छ उमेरका हिसाबले। एकचोटि आफ्नो छोराले कहीँ कतै अब यसो हिँड्दै जाँदा कहिलेकाहीँ गल्ती पनि गर्ला, कहिले राम्रो काम पनि गर्ला, ताली पनि पाउला, गाली पनि पाउला। अलिक गल्ती गर्ने ठाउँमा चाहिँ बाटो नबिरा है बाबु भनेर भन्न पऱ्यो भने अभिनयको माध्यमबाट के सजेस्ट गर्नुहुन्छ?
ए मधु भाइ, नाम मधु छ, तर मधु जस्तै सुमधुर हुनुहोस् है तपाईँ। यहाँ खडजङ्गी मचाउने गरी बिचबिचमा यसो नारद मुनिको भूमिका बिचबिचमा मिसकल नगर्नु नि। फेरि अर्को कुरा के छ भने नि, यहाँ त कुसुली टाइपको प्रवृत्ति पनि छ क्या, त्यस्तो तपाईँ होइन होइन।
ठिक छ नि त। उसले त्यो भनेको एउटा म सरल तरिकाले सहाराले बुझ्ने भाषाबाट एउटा बाउ र छोराको संवाद गऱ्यौँ नि त।
ल ल,
मान्दैन, जति गरे पनि मान्दैन, भात खान्छ डौरी नै हाल्छ, क्यामेरा त देख्नै हुन्न यसलाई, क्यामेरा देखेको गर गर कुराकानी गर्छ, कुटाइ पनि खान्छ, फेरि बोल्छ बलियो छैन, यो एक्सर्साइज बढी छैन, शिशुपाल छ मरो, अनि जान्छ कुटाइ नै खान्छ, कुटाइ खाए पनि फेरि हार्दैन, खबरदार यो त्यो गर्छ। त्यो अस्ति टेलिभिजनमा हेर्दाखेरि यसलाई हेरेर आँसु पनि आयो, छोरो हो है, अब माया त लाग्छ, खिसारे लग्यो ग्वार ग्वार भन्यो यसले, ए कोही सुनेन त्यहाँ, ए चुप लाएर भिडियो खिचेर बस्यो, यसलाई प्रतिकार गर्ने मान्छेहरूको लागि त्यो समर्थन गर्नु गएन, अनि यसलाई त्यो खुट्टा हातले यसो झ्याङ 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 बनाएर लग्यो है भने मान्दैन।
अब
फेरि राम्रो राम्रो पनि काम गरेको छ यसले।
क्यामराको ऐनामा तस्बिर हेर्ने बानी त तिमीले सिकायो हो नि बाउ,
त्यही त नि, अब पढे लेख्यो जागिर खा भनेको जागिर खान्न म देशको लागि काम गर्छु भन्छ, हुनु पनि हो देशको लागि काम गरेको छ।
हो त?
जे होस् पछि पहिले पहिले चाहिँ एकदमै रिस उठेको थियो, म पनि छ्याऱ्याङ्ग गालामा हान्नु जस्तो लागेको थियो। पछि कुरा बुझ्दै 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 हेर्दै बुझ्दै हेर्दै बुझ्दै योभन्दा पहिला त जाएन है, अब हेर्दै बुझ्दै गरिसकेपछि चाहिँ यसले चाहिँ राष्ट्रको लागि गरेको रहेछ, ल राम्रो व्यक्तिको लागि यसले समर्थन गरेको रहेछ, मूर्धन्य काम गरेको रहेछ भनेर अनि पछि पछि आएर चाहिँ म पनि यसको पछि पछि लाएर चाहिँ अहिले अब यहाँ आयो।
वाह वाह सर,
अब यो पुण्य गौतम जिन्दाबाद, ल आफ्नै छोराको जिन्दाबाद भने मैले।
सर म चाहिँ तराई मधेसमा हुर्किएँ सर। यो नेवारी टोन टिपिकल ल्याउँदा मलाई अलिकति मधेसी देशभक्त तरायन साथीहरूको लवज पछ्याउनु मन लाग्यो। हाम्रा कतिपय सरहरू हुनुहुन्थ्यो के, एकजना साह्रै सोझो इमान्दार सर, अब जस्तो नेपाली पढाउन आउनुभयो कि एकचोटि, अब जस्तो उहाँले जहाज डुब्या देख्नुभयो भने होइन, जहाज प्रशान्त महासागरमा डुब्यो कि आन्ध्र महासागरमा त्यो चाहिँ पत्ता लगाउनु पर्ने हो भन्नुहुन्थ्यो कि, अब जहाज डुब्या भन्ने हुन्थ्यो नि हाम्रो। अनि एकचोटि के हो भने यसो त्यो सञ्चालक समितिको मिटिङ बसे, सर तपाईँ धेरै दही चिउरे कुरा नगर्नुहोस् भनेपछि उहाँ कालो निलो हरियो, उसै त कालो मान्छे, कालो मान्छे बढी कालो हो भने हरियो हुँदो रहेछ, निलोबाट हरियो हो नि। अनि म मेरो कानमा फुसफुसाउनु के, ए पुण्य, म त अब अलि ट्यालेन्ट स्टुडेन्ट होइन, कहाँ थाहा पाइलियो गाँठी, कहाँबाट थाहा पायो कि ओ मैले जीवनमा दुई बार दही चिउरा खाएको थिएँ, एक बार घोडासान स्टेसनमा और अर्को बार छौडादान स्टेसनमा, त्यो कहाँबाट देखिलियो भन्नुहुन्थ्यो के, दही चिउरे भने दही चिउरा खाएको जस्तो। ल
अहिले उहाँले तराईवासीको कुरा गर्ने बित्तिकै म पनि तराईवासीहरूलाई जसले एउटा सिपाहीको काम गरिरहेको छ हाम्रो बोर्डरमा, त्यस्ता समुदायहरू, त्यस्ता ग्रुपहरू, त्यस्ता हाम्रा नागरिकहरूलाई म सल्युट गर्न चाहन्छु। हामीलाई प्रोटेक्ट गरिदिएको छ, हामीलाई ढालको रूपमा हाम्रो यो सिमानामा आएर बसिदिनु भएको छ तराईका वासीहरूले। उहाँलाई इन्डिकेट गरेर उहाँ समेत एउटा तराईवासीको पनि अनलाइन गीत गाइन्छु।
पक्कै पनि
चुपके से नैला चुपके से देला, चुपके से नैला चुपके से देला, का दिल गन्ना के खेत में, हाय हाय रसिया, हाय हाय रसिया।
उदित नारायणको, उदित नारायणको। ल अनि सर एउटा मलाई अप्रत्याशित टी सर्ट प्राप्त भयो हाम्रो आदरणीय राजाराम पौडेलज्यूहरूको असीम अनुकम्पाले। यहाँ चाहिँ 4 दुना 9 लेखिएको रहेछ, 4 दुना 9, मैले त 8 पढेको, यसको रहस्य के होला? नयाँ केही मुभी सुभी हो तपाईँहरूको?
यो 4 दुना 9 नै हो न हो, कसरी भनेर सोध्नु न, होइन गणित होइन।
नयाँ गणित बन्यो कि क्या हो? हजुर,
4 दुना 9 हो, 2 दुना 5 हो।
अरे बाफरे,
खै कसरी कहीँ केही नै आएन नि त।
रहस्य अब हुन चाहिँ हो, तर कसरी भनेर जनताले कमेन्ट गर्नुभयो भने त्यसको उत्तर पनि हजुरले दिनुभयो।
ल
ल म अहिले भनिदिन्छु यसको उत्तर पनि तपाईँलाई के छ।
ओके,
4 दुना 9 कसरी भयो थाहा छ? हिसाब बिग्रिएको बेला हुन्छ,
4 दुना टपरी पनि हुन सक्थ्यो होइन, 4 दुना।
उही यस्तो के, मेरो एउटा बिग्रिया घडी थियो, दुईचोटि ट्वाक्कै सही समय दिन्थ्यो, 3 बजे राति 3 बजे र दिउँसो 3 बजे।
हिसाब बिग्रिएको बेलामा त भइहाल्यो नि।
यसो गरौँ न, अब टिकटिकेतिर जाउँ, म चाहिँ टिकटिके भन्छु टिकटकलाई।
एकदम एकदम धेरै धेरै धन्यवाद। अब म अलिकति विशेष गरी कुराकानी गर्दै गर्दा अलिकति कुरा आउँछ, दुईवटा प्रश्न मात्र सोध्छु।
Thank you भाइ।
एउटा चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर सम्पूर्ण चलचित्रकर्मीको प्रतिनिधित्व हुने गरी दाइले के बोल्नुहुन्छ, र अर्को चाहिँ बेला बेलामा जसरी पुण्य गौतमजीहरू चाहिँ उहाँहरू सडकमा जानुभयो, कुलमानजीलाई पुनर्नियुक्ति गर भनेर माग गर्नु।